दुई चार दिनको छुट्टी मिलाई घुम्न जान लाको, दुई चार दिनको छुट्टी मिलाई घुम्न जान लाको, सबै गाडी प्याकै आउँछ लौ न यो के भाको, आयो गाडी प्याक, खुट्टो हाल्ने ठाउँ छैन क्यारी समाउ ब्याग। कतिपय चाहिँ अलिकति केटी मान्छेलाई पेल्न खोज्ने, चाहिने भन्दा पनि बढी ठाउँ छँदा छँदै पनि अझ ढस्सा लाएर बस्ने, यो खालको चाहिँ अलिकति त्यस्तै खालको वातावरण सिर्जना हुन्थ्यो गाडीमा चाहिँ। अनि त्यो गाडीमा दिनदिनै हिँड्दै गर्दाखेरि बेलुका जब कामबाट फर्किँदै जाँदाखेरि चाहिँ अनि म धापाखेल बस्थेँ। अनि धापाखेल बस्दा त्यहाँ चाहिँ जति गाडी हाले पनि कमै हुने। अनि त्यो गाडीमा एकदमै ढोकामा झुन्नु नि पर्ने, त्यहाँमाथि अलिकति केटी मान्छेलाई भनेपछि अलिकति बढी केटाहरूले पेल्ने, गाडी एकदमै प्याक हुने। अनि एउटा केटी मान्छेलाई चाहिँ प्याक भयो भने कतिपय कुरा मलाई एकदमै दर्शकले गाली गरिरहनु भएको छ है। अनि मैले गाडी चढ्दै गर्दाखेरि चाहिँ अब मेरो आफ्नो साधन केही नहुने, अनि म अलिकति अब हिँडिरहनु पर्दाखेरि गाडीमा हिँड्दा चाहिँ एकदम चेपे चेप अलिकति पेलापेल केटा मान्छेहरूले, विशेष गरी हजुर नि केटा मान्छे हुनुहुन्छ, कतिपय माग्न आउँदा बसेको थियौ सोझो बनेर, माग्न आउँदा बसेको थियौ सोझो बनेर, बाउआमाले दिए मलाई पाल्छ भनेर, बाउआमाले दिए मलाई पाल्छ भनेर।
सयौँ ढुङ्गा पागल हामी, सयौँ पागल नेपाली। बिना सेती जिताएछौँ नेताहरूलाई भोट हाली। नेपालका नेताहरू भारतका सम्पत्ति।
टेक टेक। राधिकाजी यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद।
फेरि तपाईँ गीत सङ्गीत क्षेत्रको मान्छे, गीत सङ्गीतमा फेरि पुनः पनि आउनुभयो होइन, कस्तो भइरहेको छ अहिलेको गीत चाहिँ?
हजुर एकदमै। अब यो पहिला पनि यहाँ दादासँग होइन, हाम्रो सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो है, पहिला पनि मैले यहाँ दादाहरूकोमा पहिला पनि गरेको थिएँ मेरो पहिला जाने गीत पहिला जाने धाक भन्ने चाहिँ।
हजुर हजुर। ए फेरि पहिला जाने धाग भनेपछि अलिकति प्रसङ्ग मतिर गइहालेँ होइन।
हजुर
किन तपाईँ जस्तै श्रीमानले मेरो बुढी कता हरायो हरायो भन्दाखेरि गीत सङ्गीततिर पनि पहिला तपाईँ पनि कतै पहिला जानुभएको त होइन नि?
त्यस्तो थिएन त्यो गीत चाहिँ, अलिकति भनौँ न सन्देशमूलक होइन, श्रीमान श्रीमतीमा अलिकति थोरै धाक लगाएको मायाले नै होइन, त्यस्तो खालको थियो।
हजुर।
अनि त्यो धेरै वर्ष अगाडि पहिला गरेको थिएँ, भिजुअल गर्न नसकेर पोहोर मात्रै लगभग कति महिना अगाडि आउट गरेको छु मैले।
ए हजुर हजुर
अनि यहाँ हाम्रो दादा गौरव गिरी दादा होइन, एरेन्जर, अनि हरेक कुरामा हेल्प पनि गर्नुभएको थियो उहाँले। अनि यहाँबाट चाहिँ रेकर्डिङ भएको थियो पहिला। अनि फेरि पनि अहिले पछिल्लो समयमा अर्को गीत पनि मैले यहाँबाट तयार गरेर अब आज लगभग भोकल हालिसक्यो, केही समयपछि बजारमा आउँछ।
हजुर। तपाईँको जुन पहिला जान पाम भन्ने त्यो गीत चाहिँ सुनौँ न, अलिकति थोरै एक टुक्का सुनाइदिनु न।
अहिले सुनौँ र त्यो पहिला जाने नै है, पहिला जाने।
हजुर हजुर, पहिला जाने।
माग्न आउँदा बसेको थियो सोझो बने, कसरी हो यो गीतै बिर्सेछु मैले त, नराख्नु है यो, त्यसो भने त तपाईँ त राख्छ। माग्न आउँदा बसेको थियो सोझो बनेर, माग्न आउँदा बसेको थियो सोझो बनेर, बाउआमाले दिए मलाई पाल्छ भनेर, बाउआमाले दिए मलाई पाल्छ भनेर, तिम्रो सधैँ भट्टीको बासुनी जड्यासँग खैकेको आँसु हुने, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर, हे जान्छु पहिला म छोरो बोकेर। यो चाहिँ मेरो पहिलाको गाना है।
राधिकाजीको गीत जस्तो चाहिँ भनौँ न जिन्दगी नहोस्, यहाँको जिन्दगीमा भनौँ न अझै पनि भनौँ न केही बिग्रिएको छैन कि अलिकति टाढा मात्र भनौँ न अलिकति जस्तै भनिन्छ नि आगोको उसलाई पनि ठोस्नुपर्छ भनिन्छ, यहाँको जिन्दगी सायद अब छिट्टै मिल्ला जस्तो लाग्छ।
हजुर हजुर एकदमै एकदम
जस्तै अहिले गीत रेकर्डिङ गरिरहनु भएको छ, अहिले चाहिँ खास कस्तो प्रसङ्गमा, कतै श्रीमान श्रीमतीकै प्रसङ्ग त जोड्नु भएको छैन, यहाँको हरेक गीत त्यस्तो देखिन्छ।
हजुर। यसमा बिल्कुलै श्रीमान श्रीमतीको छैन, यो चाहिँ आम नेपाली भनौँ न, हामी सबैजनालाई चाहिँ नेपालीहरूलाई एउटा सन्देश होइन।
हजुर हजुर।
गाडीमा चाहिँ एकदमै अहिले पछिल्लो समयमा जति गाडी भयो भने नपुग्ने, गाडी एकदमै प्याक हुने, अनि एउटा केटी मान्छेलाई चाहिँ प्याक भयो भने कतिपय कुरा मलाई एकदमै दर्शकले गाली गरिरहनु भएको छ है। अनि मैले गाडी चढ्दै गर्दाखेरि चाहिँ अब मेरो आफ्नो साधन केही नहुने, अनि म अलिकति अब हिँडिरहनु पर्दाखेरि गाडीमा हिँड्दा चाहिँ एकदम चेपे चेप अलिकति पेलापेल केटा मान्छेहरूले, विशेष गरी हजुर नि केटा मान्छे हुनुहुन्छ, कतिपय चाहिँ अलिकति केटी मान्छेलाई पेल्न खोज्ने, चाहिने भन्दा पनि बढी ठाउँ छँदा छँदै पनि अझ ढस्सा लाएर बस्ने, यो खालको चाहिँ अलिकति त्यस्तै खालको वातावरण सिर्जना हुन्थ्यो गाडीमा चाहिँ। अनि त्यो गाडीमा दिनदिनै हिँड्दै गर्दाखेरि बेलुका जब कामबाट फर्किँदै जाँदाखेरि चाहिँ अनि म धापाखेल बस्थेँ।
हजुर
अनि धापाखेल बस्दा त्यहाँ चाहिँ जति गाडी हाले पनि कमै हुने, अनि त्यो गाडीमा एकदमै ढोकामा झुन्नु पर्ने, त्यहाँमाथि अलिकति केटी मान्छेलाई भनेपछि अलिकति बढी केटाहरूले पेल्ने।
हजुर,
अनि त्यसपछि त्यो अनि केटा मान्छे, अनि अर्को कुरा एउटा ड्राइभर खलासी हो भन्दैमा सबैजना मान्छे नराम्रो हुन्नन् नि। अनि ड्राइभरहरूलाई चाहिँ अलिकति उसले पनि अलिकति त्यसमा चाहिँ दर्शक भनौँ न जस्तै बस्ने स्टाफ भन्छ होइन, गाडीको स्टाफले पनि उनीहरूलाई राम्रो दृष्टिले हेर्नुपर्छ। अनि ड्राइभर खलासीले पनि एउटा स्टाफलाई चाहिँ भनौँ न उनीहरू त पैसा तिरेर बस्या हुन्छ नि त त्यहाँ होइन, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ है। अनि त्यस पछाडि ड्राइभरले नै एउटा पाकेट मारादेखिबाट चाहिँ सुझाव दिएर होइन यस्तो हुन्छ है भनेर पाकेट मारादेखि बचाउनुपर्छ है भन्ने खालको सन्देश एउटा। अनि केटी मान्छेलाई यसरी अलिकति भनौँ न त्यो ट्यापेहरूले अनि त्यो हेप्न हुन्न पेल्न हुन्न।
हेप्नु हुँदैन भनौँ न, पेल्नु हुँदैन भन्ने कुरा हो,
अनि खलासी भए पनि खलासीको नि आफ्नो ठाउँमा इज्जत छ होइन, आफ्नो ठाउँमा धेरै उहाँलाई पनि खलासीहरूको पनि इज्जत हुनुपर्छ र खलासीले पनि रेस्पेक्ट गर्नुपर्छ एउटा स्टाफलाई चाहिँ भन्ने खालको यो गीतले चाहिँ त्यही सन्देश होइन दिन खोजेको छ।
उहाँलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा। हुन्छ, एक टुक्का हाम्रो गायकजीको पनि म थोरै गायकजीपट्टि गएँ, यहाँको पनि परिचय गरिदिनुहोस् सर।
हजुर
नमस्कार, मेरो नाम सुरज शाह हो। मेरो चाहिँ यो अब कलाकारी क्षेत्रमा बिल्कुल म नयाँ छु। दिदीले मलाई लिएर आउनुभएको यो ठाउँमा चाहिँ। दिदी यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
हजुर,
उहाँसँगको चाहिँ मेरो एउटा अब जुन सङ्गत चाहिँ अब लगभग 3 वर्ष 3.5 वर्ष अगाडिदेखिको हो। हामी चाहिँ फुलबारी रोदी घरमा चाहिँ सँगै हामी कार्यरत थियौँ। त्यो बेलामा उहाँले चाहिँ अब गीत गाउनुहुन्थ्यो भने म चाहिँ बाँसुरी बजाउँथेँ। पेसामा के म एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ म अलिक फरक विधाको हो, म पर्दा पछाडिको नै भन्न रुचाउँछु मलाई। र यो क्षेत्रसम्म आएर एउटा के अरे गीत गाउने अवसर चाहिँ मलाई उहाँले नै दिनुभएको हो। उहाँकै अब लय शब्दमा चाहिँ अब अहिले हामीले एउटा बजारमा गीत लिएर आइरहेका छौँ। त्यसमा चाहिँ मैले पनि एउटा
कहिले हुन्छ यसको, जस्तै आज रेकर्डिङ गर्नुभयो तपाईँहरूले, भिडियो कहिले आउँछ?
हजुर अब भिडियो हप्ता दिन जतिमा आउँछ होला लाग्छ, त्यति लाग्छ होला।
हप्ता दिन लाग्छ, हप्ता दिन त लाग्छ।
हजुर
र मैले चाहिँ अब यो क्षेत्रमा चाहिँ मलाई सबैभन्दा सपोर्ट गर्ने नजिकको दिदी हो उहाँ चाहिँ होइन। हाम्रो चाहिँ सम्बन्ध भनेको एकदम दिदीभाइको, दिदीभाइको एकै ठाउँको, हामी
फेरि हाम्रो घर पनि एउटै जिल्ला, दोलखा जिल्ला
हुन्छ, तपाईँहरूको सम्बन्ध सधैँभरि यसरी नै दिदीभाइ जस्तै
दोलखा जिल्लाको। हजुर।
एकदमै।
रहिरहेको होस्।
हजुर,
म आजको गीत चाहिँ तपाईँहरूको कस्तो थियो एक एक टुक्रा सुनाइदिनु हामीलाई।
आजको गीत चाहिँ है, दुई चार दिनको छुट्टी मिलाई घुम्न जान लाको, दुई चार दिनको छुट्टी मिलाई घुम्न जान लाको, सबै गाडी प्याकै आउँछ लौ न यो के भएको, आयो गाडी प्याक, खुट्टो हाल्ने ठाउँ छैन क्यारी समाउ ब्याग, यही बेलामा ड्राइभर दाइले बजाए गीत र्याप, पाकेट माराले पार्ने हो कि झ्याप, पाकेट माराले पार्ने हो कि झ्याप, हे
माराले पार्ने हो कि जात।
सरको पनि एक शब्द,
पाकेट माराले पार्ने हो कि झ्याप। गाह्रो छ होइन। त्यसपछि फेरि पाकेट माराले पार्ने हो कि झ्याप, पाकेट माराले पार्ने हो कि झ्याप। यो चाहिँ पाकेट मारादेखिबाट सचेत रहनु र भाइ पनि
हाम्रो सरको पनि एक टुक्रा सुनौँ न।
यसमा चाहिँ अब हुन्छ उहाँ हजुर सेम नै हो होइन, उहाँले गाइसक्नु पनि भयो। अलिकति नयाँ पनि हो, अलि प्रयास गरिरहेको छु र अलिकति
भाइ बिल्कुलै नयाँ पनि हुनुहुन्छ र प्रयास मात्रै गर्नु भएको छ, त्यही पनि
हजुर,
टन्सिलको प्रब्लम छ मलाई होइन।
छ जस्तो छ गाउनुलाई।
अब गीत भन्दा पनि म चाहिँ एउटा बरु थोरै क्यारिकेचर चाहिँ गरिदिउँ कि जस्तो लाग्यो मलाई होइन।
ए हुन्छ, हस् हस् हस्,
मेरो चाहिँ अब अलिकति अब सङ्गीत क्षेत्रमा यो गायनतर्फ चाहिँ मेरो नयाँ हो होइन, त्यही भएर चाहिँ अलिकति म एउटा क्यारिकेचर गरिदिन्छु, माइन्ड नगरिदिनु होला। अब अहिलेको चर्चित हाम्रो टेलिसिरियल सखीगनीको अर्जुन घिमिरेको क्यारेक्टर अब पाँडेको चाहिँ म थोरै गरिदिन चाहन्छु। हुन त हामीले सँगै अब टेलिसिरियल पनि गरेका थियौँ अहिले पनि हामी गर्दै आएका छौँ। एउटा खोतल खातल छ र म एउटा पाँडेको थोरै जति सक्छु त्यति गरिदिन्छु है त।
हुन्छ, एउटा क्यारिकेचर सुनौँ न त।
मेरी आमै नि खतम भो बर्बादै भो नि होइन, अब खतम भो बर्बाद भो नि के भन्नु। अब यति राम्रो गीतमा चाहिँ अब गाउनलाई पाइएको छ। मारी अब दिदीको लागि यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ एउटा राष्ट्रिय गाना गाउँछु है त। हुन्छ, मेरो राष्ट्रिय गानाको लागि ताली खोइ त, ताली जाओस् न त एकचोटि।
ताली बजाउने।
अब ताली बजाउने दर्शक नै छैन, अब सबैजना दर्शकहरूले हेरिरहनु भएको छ भने त्यही भित्रबाट ताली बजाइदिनु होला, केही छैन।
मेरो राष्ट्रिय गानाको बोल रहेको छ सयौँ ठुङ्गा, सयौँ ठुङ्गा पागल हामी, सयौँ पागल नेपाली, बिना सेती जिताएछौँ नेताहरूलाई भोट हाली। सयौँ ठुङ्गा पागल हामी, सयौँ पागल नेपाली, बिना सेती जिताएछौँ नेताहरूलाई भोट हाली। नेपालका नेताहरू भारतका सम्पत्ति, थाहा छैन यिनीहरूलाई यी जनताको विपत्ति। भारत भूमि चिनो भूमि, तराई पहाड हिमाल, अचम्म यो राष्ट्र हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उँधो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। अब अहिले अब हाम्रो देशमा चाहिँ एकदमै खुरापाती, भ्रष्टाचारी, बलात्कारी अनि राम्रो मान्छेलाई चाहिँ गरी खाना नदिने यस्तो खालको प्रथा छ। त्यो माथि अहिले त झन् यो काला पानी लिपु लेक चाहिँ अब भारतले मिचिरहेको अवस्थामा हाम्रो नेताजीहरू चाहिँ कानमा तेल खाँदेर बसिरहेको अवस्था छ। त्यसैले चाहिँ यसरी बस्नु हुँदैन। हामी सबैजना एकजुट भएर काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्यो भने कुनै पनि डाम्नोहरूले हामीलाई हेप्न सक्दैनन्। कि कसो दिदी?
हुन्छ, यहाँलाई धन्यवाद। निकै मिठो क्यारिकेचर गर्नुहुँदो रहेछ, पाँडेको क्यारिकेचर गर्न अझ भनौँ न एकदम गाह्रो पनि छ होइन, तपाईँले सहज रूपमा एकदम मिठो गरिदिनु भयो।
हस्, धन्यवाद। हजुर।
म राधिकाजीपट्टि नै गएँ फेरि।
हजुर
जस्तै तपाईँहरूको सम्बन्धको कुरा चाहिँ तपाईँलाई पछिल्लो समयमा दर्शकले चिन्नु भएको भनेको भनौँ न, हुन त यहाँ गायिका पनि हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, त्यसपछि कमेडी कलाकार पनि यहाँ हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँको भनौँ न सम्बोधन गर्ने हो भने यहाँको विषयहरू धेरै छन्। हामीले भनौँ न भन्नलाई पनि दर्शकहरूलाई तपाईँलाई चिन्नको लागि दर्शकहरूले राम्रोसँग चिनिसक्नु भएको छ।
हजुर
तपाईँ धेरै क्षेत्रको विधामा पुख्त हुनुहुन्छ।
हजुर हजुर
जस्तै पछिल्लो समयमा तपाईँलाई अझै दर्शकले राम्रोसँग चिनेका भनेको जुन घर परिवारको एउटा विवाद, एउटा घर झगडाले गर्दाखेरि तपाईँलाई दर्शकले अहिले राम्रोसँग चिन्छन् हो।
हजुर
तपाईँको श्रीमान पनि मिडियामा आउनुभयो, तपाईँ पनि मिडियामा आउनुभयो।
एकदम।
तपाईँ र तपाईँको श्रीमानसँगै भएका हेर्न धेरै दर्शकहरूले चाहेका छन्। श्रीमानले पनि भनिराख्नु भएको छ हामी मिडियामा मात्र देखिएको तर श्रीमती आएको छैन भन्नुभएको छ, अथवा तपाईँ नजानु भएको हो अथवा तपाईँलाई श्रीमानले अहिले पनि जान्छु भन्दा पनि नराख्नु भएको हो, हामीलाई प्रश्न पारिदिनुहोस्।
हाम्रो यस्तो छ अहिले चाहिँ अब उहाँको र मेरो भेट भइसक्यो होइन, भेट पनि भयो, फोनमा कुरा भइरहन्छ।
हजुर हजुर।
अब सबै कुरा चाहिँ बिस्तारै बिस्तारै मिल्दैछ भन्नु पऱ्यो।
जस्तै किन बिस्तारै बिस्तारै तपाईँले हामीलाई पहिला पनि भन्नुभएको थियो, पहिला भेटमा पनि बिस्तारै मिल्दैछ भन्नुभएको थियो। अहिले सायद लगभग 15 दिनभन्दा माथि भइसक्यो तपाईँहरूको भेटघाट भएको पनि होइन।
हजुर
कति बिस्तारै भन्नाले तपाईँको कति वर्ष, कति महिना, कति दिन लाग्ने हो हामीलाई स्पष्ट भनिदिनुहोस् त।
यस्तो हो, यो चाहिँ अब म त भनौँ न उहाँदेखिबाट टाढा भएको लगभग 7-8 महिनै भइसक्यो नि त। त्यसपछि तिन तिनजना नानी लगेर मैले अर्कै ठाउँमा स्कुल हालेको छु। अब त्यता पनि एउटा नयाँ कोठा सिर्जना भयो, बच्चाहरू उतै पढाइरहेको छु नि त। त्यो पनि अनि अब उहाँ यता ड्युटीमा हुनुहुन्छ। अब हाम्रो पहिलाको कोठा त लाथालिङ्गै सामान यताउता के, म त रित्तै हिँडेँ हो नि त। रित्तै हिँडेर नयाँ कोठामा नयाँ सबै कुरा सिर्जना गरेर नयाँ स्कुलमा बच्चाहरू हालेको छ। त्यहाँबाट फुत्त निकालेर लिएर आउन पनि मिल्दैन। अनि यी कुराहरूमा धेरै कुराहरू चाहिँ हाम्रो अझै बिचमा होइन कति कुराहरू अब मिलाउनु पर्ने छन् होइन। त्यो कारणले गर्दाखेरि हाम्रो जे होस् राम्रै सल्लाह भइरहेछ।
जस्तै अब हामीले बुझ्दाखेरि भनौँ न, जस्तै दर्शकहरूले बुझ्दाखेरि, हामी एउटा मिडियाकर्मीको नाताले बुझ्दाखेरि तपाईँहरूको सम्बन्ध चाहिँ एउटा बालबच्चाको स्कुल टाढा भएको नाताले चाहिँ भनौँ न अहिले अलिकति टाढा भइराख्नु भएको हो, अथवा भनिन्छ दर्शकहरूले जस्तै राधिकाजी अलिकति राम्री भएर रूपको घमण्ड भएको त होइन नि,
हजुर हजुर एकदम। हे प्रभु, घमण्ड त किन हुन्थ्यो र,
होइन? कतै कतै तपाईँलाई भनौँ न रूपको घमण्ड भएर त त्यो त होइन,
त्यस्तो केही छैन। म कहाँ राम्री छु र रूपको घमण्ड गर्ने,
होइन? जस्तै भनौँ न त्यो पनि दर्शकहरूले एउटा कुराहरू यो हो कि भन्ने कुराहरू पनि लिएर राख्नु भएको छ होइन।
त्यस्तो छैन, त्यो छैन।
भनेपछि अबको केही दिनमा तपाईँहरूको बालबच्चाको सायद स्कुल नयाँ भनौँ न सिजन सुरु भइसकेपछि तपाईँहरू हामी सँगै देख्छौँ
हजुर एकदमै देख्न पाइन्छ,
हो। तपाईँहरूको यो इच्छा अवश्य पनि दर्शकहरूले हेर्न पाउनुहुन्छ तपाईँहरू सँगै बसेको।
एकदमै एकदमै। र अर्को कुरा हाम्रो दुईजनाको बिचमा जति पहिला चाहिँ अलिकति रिसारिसमा पनि थियौँ र उहाँले धेरै मलाई आरोप धेरै लगाउनु पनि भएको थियो। र दोस्रोचोटि केही समयपछि उहाँले चाहिँ आएर मिडियामै मेरो जति उहाँले भन्नुभएको होइन, मेरो गल्ती थिएन होइन। यो कुरामा चाहिँ मैले उहाँले अलिकति आफैले मेरो चाहिँ मैले रिसले नै गर्दाखेरि तैँले भन्नुहुन्छ त मैले किन नभन्ने भन्ने कारणले पनि धेरै भन्नुभएको छ उहाँले होइन। र हामी सँगै एकसाथ केही दिनपछि मिडियामा आउँछौँ होला सायद होइन। त्यहाँपछि दर्शकले चाहिँ म जति आरोप लगाउनु भएको छ नि उहाँहरू पनि क्लियर हुनुहुन्छ राधिका को हो।
किनकि राधिकाजीले जस्तै दर्शकहरूलाई भनौँ न, जस्तै कहिले हामीले मिलेका कुराहरू पनि गरेका थियौँ, अब मिल्ने भन्ने कुराहरू पनि थियो, तर तपाईँको श्रीमानसँग जस्तै हामी लगायत अन्य कुनै साथीहरूले इन्टरभ्यू भनौँ खिचिरहेको समयमा उहाँले भन्नुहुन्छ हामी मिलेका छैनौँ भन्नुहुन्छ हो, तपाईँ भन्नुहुन्छ हामी मिल्ने प्रोसेसमा छौँ।
हजुर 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 हजुर
यहाँहरूको जिन्दगी भनौँ न एउटा मिडियाको माध्यमबाट यहाँहरूको भनौँ न छुटेको जिन्दगी पनि मिल्न गयो।
हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरू सँगै बसेर होइन, एउटै श्रीमान श्रीमती एउटै रथका दुई पाङ्ग्रा हुन्, एउटा पाङ्ग्रा छुटिँदा फेरि किनकि त्यो रथ चल्न सक्दैन।
हजुर
तपाईँहरूको जिन्दगी यसरी नै रथ जस्तै अगाडि बढिराखोस्। भोलि हामी फेरि तपाईँको जिन्दगी मिलेको हाँसी खुसी सँगै सुख भनौँ न सँगै भएको हामी हेर्न चाहन्छौँ। र यतिका बेरसम्म तपाईँहरूले हामीलाई समय दिनुभयो, नयाँ गीत गाउनुभएको रहेछ। अहिले तपाईँको यो गीतले धेरैभन्दा धेरै भ्युवर्स पाओस् होइन, धेरैभन्दा धेरै दर्शक मानहरूले सेयर गरिदिनु के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
हजुर हजुर। अनि मेरो अर्को कुरा चाहिँ मैले मेरो आफ्नै युट्युब च्यानल है, राधिका राउत युट्युब च्यानल खोलेको छु।
हजुर हजुर,
अनि त्यो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
तपाईँको यो गीत पनि त्यहीँबाट आउँछ के छ?
अब यो गीत चाहिँ त्यहाँबाट आउला नआउला फिक्स छैन।
हजुर
जे होस् मैले जे होस् आफैले डाइरेक्सन आफैले कथा लेखेका धेरै सर्ट मुभीहरू पनि छन्। मैले अरू अरू मिडियाबाट हालिरहेको थिएँ, अरू अरूबाट च्यानलबाट। अब केही समयपछि त्यो पनि मेरैबाट आउँछ र केही केही भनौँ न भर्खर मैले सुरुवात गरेको छु। मेरो भनौँ न मेरो हरेक कुरा राम्रा नराम्रा भिडियोहरू होइन सबै हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, यहाँहरूले दर्शकहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु मैले होइन।
हजुर, दर्शकहरूले तपाईँहरूलाई धेरै माया गर्नुभएको छ।
हजुर
राधिकाजीको यदि जिन्दगीमा श्रीमान श्रीमतीसँगै देख्न पाउने हो भने अवश्य पनि दर्शकहरूले तपाईँको अहिले गरेका दर्शकहरूले गरेका गाली पनि मायामा परिणत हुनेछ हो।
हजुर
ती मायाहरू झनै तपाईँलाई आशीर्वाद लाग्नेछ दर्शकहरूको।
एकदम
अवश्य पनि तपाईँले दर्शकको आशीर्वाद पाउनु भएको छ। भोलिको तपाईँको जिन्दगी श्रीमानसँगै फलोस् फुलोस्।
एकदमै
ती साना भनौँ न दुई छोरा एक छोरीको भविष्यमाथि कहिले पनि खेलवाड नहोस्। बाउआमाको कारणले सरसरी टुरो बन्नु नपरोस्। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम। हस् हस्, धन्यवाद।
हस्।